आदरणीय दर्शकवृन्द, सर्वप्रथम त यहाँहरूलाई वन्दन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। इलाम युट्युब खबरबाट हामी प्रत्येक एपिसोडमा नयाँ नयाँ प्रतिभा, बाल कलाकार साथै खेलकुद, रङ्गमञ्च सबैजनालाई हामी सहयोगी मनको हातबाट हामी यहाँहरूलाई ल्याउने कोसिस गर्छौँ र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई हाम्रो च्यानललाई हेरिरहनु उनीहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज हामी यसै सिलसिलामा हाम्रो भाइरल साङ्गीतिक आकाशमा धेरै अघि बढिसकेका बाल गायक माङ्गेना सायद कमैले मात्रलाई सायद देख्नुभएको, धेरै संसारमा उहाँले गीतहरू गाइसक्नु भएको छ र धेरैले थाहा पाइसक्नु भएको छ। र उहाँका आज गुरु गार्जियनसिपमा लेखनाथ चेम्जोङ पनि हुनुहुन्छ, उहाँ सङ्गीतकार गायक पनि हुनुहुन्छ। ल सर्वप्रथम त हामी यहाँ लेखनाथ सरलाई हार्दिक स्वागत गर्न चाहन्छौँ
नमस्ते, thank you. Ilam channel हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई समेत।
र हाम्रो माङ्गेना नानीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you.
विशेष गरी हामी यहाँलाई थोरै केही समय लिएर र हामीले समय पनि दिनुभएको छ, व्यस्तता रहँदा रहँदै पनि कार्यक्रमको व्यस्तताको बावजुद पनि हामीले समय दिनुभएको छ। अहिले हाम्रो लेखनाथ सरलाई नै म थोरै केही सोध्न लागिरहेको छु। अहिले हालसालै हाम्रो माङ्गेना नानीले अहिले भर्खरै मात्रै हामीले जानकारी भएछ होइन,
हजुर,
भिजुअल पनि भइसकेको छ भनेको छ। यसको लिरिक्स, शब्द र सङ्गीत तपाईँ आफैले गर्नुभएको छ कि कसैले गर्नुभएको छ? हाम्रो आम दर्शकहरूलाई बताइदिनुहोस्।
यो एउटा लिम्बू गीत छ। लिम्बू गीतको चाहिँ हाम्रो शब्द रहेको छ, के पो नाम मैले बिर्सेँ, बिरोपन थेगिम होइन।
हजुर,
त्यसको सङ्गीत चाहिँ मैले गरेको छु,
कम्पोज सङ्गीत तपाईँले गर्नुभएको छ।
र एउटा नेपाली गीत छ, त्यसको शब्द चाहिँ हाम्रो अहिलेको चर्चित पूर्वमा रहनुभएको हाम्रो आन्छुमे नसानको, र त्यो गीतको सङ्गीत गर्नुभएको छ हाम्रो गायक सङ्गीतकार हुनुहुन्छ नरेश लिङ्गदेन, उहाँको रहेको छ।
हजुर, स्वरमा चाहिँ हाम्रो सिङ्गलै हुनुहुन्छ माङ्गेना नानी।
हजुर, स्वरमा चाहिँ हाम्रो एकदम अहिले माङ्गेना, सिर्फ माङ्गेनाको मात्रै छ।
अब म माङ्गेना तर्फतिर लागिसकेको छु। माङ्गेना नानीले अहिले यो जुन आफ्नो भाषाको पनि गीत धेरै राम्रो गाउनुहुन्छ होइन, हामीले सुनेका छौँ र संसारभरि छरेका हरेक नेपालीको मन र एउटा आँखाको ज्योति नै हुनुहुन्छ। यहाँले गुनगुनाएको गीतहरू सायद कमैले मात्रै सुनेको छ होइन। आफ्नो भाषाको गीत तपाईँले गाउनु र नेपाली गीतहरूमा कस्तो अनुभव छ नानीलाई, माङ्गेना नानीलाई कस्तो अनुभव छ? नेपाली गीत गाउँदा र आफ्नो भाषा गीत गाउँदाखेरि सजिलो अप्ठ्यारो केही छ?
छैन।
छैन, दुइटै सजिलो लाग्छ नि त।
सजिलै।
सजिलै लाग्छ दुइटै, इजी, अलिकति फरक त होला,
लिम्बू अलिअलि हात लाग्छ।
त्यही भन्दैन होइन, हार्ड हुन्छ हो।
धेरैले माङ्गेना नानीको कमेन्टहरू हेर्दाखेरि आफ्नोपन चाहिँ अत्यन्तै राम्रो र कसैको क्यारिकेचर हाम्रो फुलेन्देको बाउ होइन, उहाँको चाहिँ अलिकति क्यारिकेचर राम्रो गर्नुहुन्छ भनेर हामीले हेरेका पनि छौँ, हामीले देखेका पनि छौँ होइन। प्रतिभा पनि अभिनय क्षेत्रमा पनि निकै राम्रो देखिन्छ। अहिले सायद मोडल पनि आफै गर्नुभएको छ होइन। केही गीतहरूमा हाम्रो मनिष बालगायक जुन मनिष लिम्बूसँग पनि गर्नुभएको छ होइन, गर्नुभएको छ। र अहिले हालसालको गीत दुईटामा पनि आफैले गर्नुभएको छ, नानीले नै गर्नुभएको छ।
मैले गरेको।
एउटा गीतमा नानी र अरू कोरसहरू छ होइन, अनि अर्को लिम्बू गीतमा चाहिँ नानी र मनिष दुईजनाको छ।
ए हजुर हजुर, दुईजना छ। विशुद्ध यो के अरे बच्चाहरूलाई मात्रै मोडल गराउनु भएको छ कि अरू पनि केही त्यहाँनिर छ कथामा चाहिँ कलाकारहरू
कथामा नानीहरू मात्रै छ, विशेष गरेर कोरस ब्यागमा छ होइन, अनि मेन पार्ट भनेको नानी गीत छ।
नानीहरू मात्रै छ? हजुर, यसको डाइरेक्सन पार्टहरू चाहिँ हाम्रो बताइदिनुहोस् न, आम दर्शकहरूले हेरिरहनु भएको छ।
हाम्रो डाइरेक्सन गर्नुभएको छ हाम्रो विक्रम वान एम फागु, क्यामेरामा हुनुहुन्छ हाम्रो पूर्वको अहिले चर्चित हाम्रो क्यामेराम्यान, साथै उहाँ डाइरेक्टर पनि हुनुहुन्छ भूपेन्द्र तुम्बाम्पे, उहाँको रहेको छ।
हजुर, भनेपछि दुईटा गीतमा चाहिँ अब सुटिङहरू लगभग सिद्धिसकेको छ, अब चाँडै बजारमा आउने तर्खरमा अहिले लागिराख्नु भएको छ तपाईँहरू।
हजुर,
भनेपछि यो गीतको कम्पोज तपाईँ लेखनाथ सरले नै गर्नुभएको छ दुईटा गीतको चाहिँ?
एउटा गीतको गरेको छु, एउटा गीतको चाहिँ मेरो कम्पोज हो, मैले कल्चरमा गरेको छु।
एउटा गीतको चाहिँ कल्चर कि नेपाली? कल्चरमा गर्नुभएको छ।
नेपालीमा चाहिँ नरेश लिङ्देन हाम्रो साथी हुनुहुन्छ, उहाँले गर्नुभएको छ।
भनेपछि म माङ्गेना नानीतिर फेरि लागेको छु है। अब मोडल पनि आफै गर्नुभएको छ। माङ्गेना नानी पछि आफूलाई दुइटै कुरोलाई विकास गर्ने, मतलब नायिका बन्ने पनि विचार छ कि यता गायक बन्ने विचार छ? राखिदिनुहोस् न दर्शकहरूलाई।
मलाई गायिका भन्नु।
गायिका मात्रै? अहिले चाहिँ नायिका मात्रै सानो। ल ठिक छ, तर अभिनय पनि निकै राम्रो गर्नुभएको छ है, मैले थोरै हामीले हेरेका छौँ होइन। अब फेरि पनि आउने जुन छ, अब केही दिनपछि सायद रिलिज हुन्छ होला होइन। त्यो रिलिजमा चाहिँ पक्कै पनि यहाँ नानीको जुन अभिनय क्षेत्र पनि आम दर्शकहरूले पक्कै हेर्नेछ होइन। र यो पर्खाइमा हामी पनि छौँ, छिटै आओस् बजारमा र यहाँको साङ्गीतिक आकाशले चाहिँ एउटा मासुले छेडीसम्म चुमोस् भन्ने हामी पनि यहाँलाई शुभकामना दिन चाहन्छौँ। र हामी आम दर्शकहरूले इलाम युट्युब च्यानल विश्वभरिमा बस्नुभएका हरेक नेपालीको मनमा जुन छ होइन, उहाँहरूलाई माङ्गेना नानीको थोरै अपने गीत त पक्कै पनि है नसुनी त हुँदैन, हामी पनि सुन्न चाहन्छौँ। अहिले सक्नुहुन्छ भने एक लाइन अहिलेको जुन रिलिज हुन लागेको गीतहरू कल्चर र नेपाली थोरै केही राखिदिनुहोस् न आम दर्शकहरूलाई।
ओके, गो।
माङ्गेना नानी हाम्रो लेखनाथ सर कम्पोजर हुन्छ, उहाँले काउन्ट गरिदिनुहुन्छ,
लिम्बू।
दुइटै ल, पहिले नेपालीमा गरौँ, नेपालीमा।
एक एक अन्तरा गरिदिनुहोस्। हजुर,
म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ। म त सानी, म त सानी, फुल हुँ म देशको लागि फुल्नु छ, फुल हुँ म देशको लागि फुल्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ। म त सानी, म त सानी। Thank you.
धन्यवाद। अत्यन्तै मिठो सुरिलो भाकामा आम दर्शकहरूलाई सुनाइसक्नु भएको छ। र त्यसै गरी फेरि पनि हामीले अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। अब कल्चर पनि केही आम दर्शकहरूले देश विदेशमा रहनुभएका हाम्रा जति पनि माङ्गेना नानीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई थोरै केही कल्चर पनि यहाँको माङ्गेना नानीको कल्चर गीत चाहिँ अत्यन्तै धेरैले रुचाएको छ होइन। त्यो गीत पनि थोरै केही राखिदिनुहोस् न।
हुन्छ। कोकमान भन्ज्याङ सेलो अनहापा लाजे हकन्दुरा, एक सादिक समदङ आलुङ महिमला मिक्वानु चक चक वा आबे, मिक्वानु चक चक वा आबे। तक संगम थो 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 पेला फेकिल लाजे हमती वा आबे। तक संगम लाजे हमती वा आबे आलुङ महिमला पाकन्दी चाती आलुङ महिमला पाकन्दी चाती यङघाङ वहङ कन्दुराङ हाउलुङ्गा आदङ बसे यङघाङ वहङ कन्दुराङ कोकमान फङजङ सेल्लोवन हापा लाजिया कन्दुरा। Thank you.
धन्यवाद। अत्यन्तै मिठो सुरिलो भाकामा कल्चर धेरै राम्रो सुनाउनु भयो नानीले। आम दर्शकहरूले हेर्नुहुने सम्पूर्णलाई नानीको साङ्गीतिक जुन आकाशमा जुन हामी अग्रिम के अरे शुभकामना दिन चाहन्छौँ। सम्पूर्ण देशवासी हरेक नेपालीको मनमा पक्कै पनि बस्नेछ यो कल्चर जुन गीत छ लिम्बू भाषिक गीतलाई। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अहिलेको भाइरल चर्चित माङ्गेना दमकमा हामी जुन छौँ, आज हामी एउटा झम्का भेटमा यहाँसम्म आइपुग्दाखेरि अत्यन्तै हामीलाई पनि उहाँको केही कुरा लिनु पाउँदाखेरि हामी इलाम युट्युब खबरलाई विशेष धन्यवाद दिन चाहन्छ। र कार्यक्रमको अन्त्यमा आम दर्शकहरूलाई हाम्रो सङ्गीतकार कम्पोजर पनि हुन्छ, गायक पनि हुन्छ, आम दर्शकहरूलाई हाम्रो जति पनि इलाम युट्युब च्यानललाई हेरिरहने दर्शकलाई थोरै केही राखिदिनुहोस् न लेख्न सर।
अहिले यो इलाम युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई जुन माङ्गेना लिम्बूको हाम्रो अहिले भन्नुपर्दाखेरि माङ्गेना लिम्बूको फर्स्ट गीत रहेको जुन नेपाली गीत छ, यो फर्स्ट रेकर्डेड गाना हो। यो भर्खर मात्र हामीले भिडियो सुट गरेको छौँ र त्यसको साथसाथै अर्को एउटा लिम्बू गीत पनि हामीले सुट गरेको छौँ। यो सायद हामीले चाँडै नै हामीले बजारमा ल्याउने हामीले जमर्को गरिरहेको छौँ। यो गीत तपाईँहरूले होइन हेरेर साथ दिनुहोला, सबैले माया गरिदिनु होला। उहाँको फर्स्ट गीत हो, यही नै तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ आत्मीय दर्शकहरू। र माङ्गेना नानीले पनि कार्यक्रमको अन्त्यमा आम दर्शकलाई थोरै केही भन्नुहुन्छ केही?
मेरो गीत दुईटा गीतको सुटिङ पनि भर्खर भर्खर सकेको छ। यो गीत पनि चाँडै बजारतिर आउन आँटेको छ। यो गीत हेरेर, यो भिडियो हेरेर चाहिँ सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद। अनि दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी विशेष गरी हरेक प्रसङ्गको एपिसोडमा हामीले जुन कार्यक्रम लिन्छौँ इलाम युट्युब च्यानल खबरले, र विशेष गरी म कार्यक्रम प्रस्तोता माेहन थेगिम लिम्बू यहाँहरूको बिचमा फेरि पनि हरेक प्रसङ्गको हरेक मनोरञ्जनदेखि लिएर खेलकुद, चलचित्र हरेक क्षेत्रलाई ल्याइराखेका छौँ र फेरि पनि ल्याउने बाचा गर्दै तपाईँहरूको बिचबाट म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।